पर्दा पछाडिका कथाहरूको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म बेनिता छेत्री। साताको दुई दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ तपाईँ दर्शकमाझ निकै लोकप्रिय बन्न सफल हुनुभएकी एकदमै चर्चित गायिका रितिका श्रेष्ठ हुनुहुन्छ। सम्भवतः उहाँले आजसम्म जति पनि गीतहरू गाउनुभएको छ त्यो सबै गीतहरू चाहिँ सुपर डुपर हिट भएको छ भन्दा सायद फरक नपर्ला। तपाईहरूले असाध्यै धेरै सुन्नुभएको गीतकी गायिका रितिकासँग आज हामी साङ्गीतिक विशेष कुराकानी गर्नेछौँ र उहाँले गीत गाउँदै गर्दा उहाँको गीतले चर्चा पाउँदै गर्दा रितिकाजीको चर्चा भन्ने बजारमा खासै भएको जस्तो आभास मैले गरेको छैन। सो किन उहाँ बजारमा त्यति धेरै आउन रुचाउनु भएन र मिडियासँग उहाँको दूरी किन रहन गयो, यही विषयमा रहेर छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ भन्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। रितिकाजी नमस्ते, धेरै धेरै स्वागत छ।
नमस्कार, thank you so much.
मैले कार्यक्रमको सुरुवातमै भने तपाईँले आफ्नो जीवनकालमा जति पनि गीतहरू गाउनुभएको छ प्राय सबै गीतहरू सुपर डुपर हिट नै छन्, तर मिडियासँग तपाईँको दूरी किन रह्यो?
होइन, त्यस्तो दूरी बनाउँछु भनेर दूरी भएको त्यस्तो चाहिँ केही पनि होइन। त्यही हो, अब काम गर्दै जाँदाखेरि अब त्यति आइएन होला, त्यस्तो इन्टेन्सनल के छैन, त्यस्तो केही होइन।
ओके, यो कुराको रिग्रेट चाहिँ छ कि छैन?
जस्तो अब मलाई एकदमै मिडियामा हुन्छ नि, एकदमै अगाडि आउनु मन छ, मलाई आफ्नो फेस एकदमै हुन्छ नि देखाउनु मन छ भन्दा भन्दै नभएको त्यस्तो होइन कि, मतलब काम गर्दै गयो, अब जति आइन्छ आइन्छ हुन्छ नि, जस्तो हजुरले आज बोलाउनु भएमा आएँ होइन, त्यही भएर त्यस्तो रिग्रेट केही पनि छैन।
हामी कार्यक्रमको सुरुवातमै त्यो गीत सुन्छौँ नि, जुन गीतले तपाईँको एक किसिमको नाम साङ्गीतिक क्षेत्रमा पहिचानको रूपमा बनाइदिएको थियो, त्यसपछि दर्शकहरूलाई ठ्याक्कै रिकल हुन्छ।
कुन? हजुर हजुर हजुर। सो दुबोफुली चाहिँ मेरो डेब्यू सङ थियो होइन, एसटी दाई कम्पोजर हुनुहुन्छ यो गीतको होइन।
ओके
ओके। जुनी काट्छु भन्थ्यौ नि मसितै, मनको साइनो जोडी छौ कोसितै, जुनी काट्छु भन्थ्यौ नि मसितै, मनको साइनो जोडी छौ कोसितै, जहिले हिँड्छु नयाँ नयाँ खोजीमा, हुन्न कहिले दम पैसा गोजीमा, जहिले हिँड्छु नयाँ नयाँ खोजीमा, हुन्न कहिले दम पैसा गोजीमा। धन्यवाद।
ओके, यो गीत चाहिँ यति धेरै सुपर डुपर हिट भएको थियो होइन त्यति बेलाको समयमा, र इभन अहिले पनि बिहेहरूमा लाइक इभेन्टहरूमा कति धेरै बजिरहेको हुन्छ, तर रितिकाजीको नाम कतै पनि आउँदैन।
हजुर हजुर हजुर।
दुःख लाग्छ कि लाग्दैन?
अनि मेरो त्यहाँ उसमा गीत उ गर्दाखेरि अब यस्तो हो म्याम, हेर्नु, अब मैले गाउने हो होइन, मेरो नाम भनेको अब गाएको त्यो तल उसमा आउने हो होइन, इन्फोमा आउने हो, जहाँ चाहिँ अब कसले त्यो ऊ छ नि त्यसमा आउने।
लाइक मान्छे ओके
अब पार्टी सार्टीमा बस्दाखेरि त how would people know मैले गाएको हो भनेर होइन, त्यही त हो नि, मेरो आवाज सुन्नुहुन्छ?
ओके, तर धेरै दर्शकहरूलाई थाहा त हुँदैन नि त होइन तपाईँले गीत गाउनुभएको भनेर।
अँ हुँदैन।
तपाईँको आफ्नो ठाउँमा बाहेक, तपाईँको आफ्नो फ्यामिलीमा बाहेक त्यो त्यति धेरै दर्शकहरूमा चाहिँ परिचय नबन्दै गर्दाखेरि चाहिँ कता कता दुखेसो चाहिँ छ कि छैन?
अब यस्तो हुँदो रहेछ म्याम है, अब मैले बुझेअनुसार चाहिँ होइन, जस्तो मलाई त्यस्तो दुखेसो चाहिँ केही पनि छैन। किन भन्दाखेरि मलाई म अलिकति ब्याकलेट भएको जस्तो हुन्छ नि, ला मलाई चिन्नुहुन्न, मैले गाएको गीत यत्रो राम्रो हुन्छ नि, यत्रो राम्रो गयो, तर पनि मलाई मान्छेले चिन्नुहुन्न भने जस्तो त्यस्तो रिग्रेट या त्यस्तो दुःख त्यस्तो मलाई केही पनि लाग्दैन क्या। They listen to me, they enjoy होइन, नाच्नुहुन्छ मेरो गीतमा, come on man, that's good, त्यस्तो केही पनि छैन।
ओके
तर म फेरि अनि म त्यस्तो एक्सपोजर धेरै मन पराउने मान्छे पनि होइन क्या, होइन, मतलब मलाई सुनेर खुसी हुनुहुन्छ भने I'm good, त्यस्तो ऊ छैन मेरो।
ओके, त्यति धेरै चर्चामा आउन मन लागेन कहिले पनि, काम निरन्तर भइराख्यो तर धेरै दर्शकहरूमा जाउँ अथवा उहाँहरूसँग रमाउँ भन्ने चाहिँ त्यो टाइपको चाहिँ फिलिङ्स छैन तपाईँमा?
हजुर।
होइन, अब क्यामेरा अगाडि गएर मात्रै दर्शकहरूसँग रमाउने हो भने चाहिँ मैले अब त्यो त्यत्रो गरेको छैन होला होइन। तर अब कन्सर्टहरूमा जाँदाखेरि त्यहाँ पनि दर्शकहरूसँग रमाउने नै हो होइन। अब कतै बसेर कुराकानी हुँदाखेरि रमाइलो हुँदाखेरि त्यहाँ पनि रमाउने नै हो। त्यही भएर मलाई त खै ठिकै छ जस्तो लाग्छ।
ओके, त्यसभन्दा पछाडिका गीतहरूले पनि एक किसिमको चर्चा राम्रै बटुल्यो तपाईँको होइन?
हजुर हजुर
जस्तो हाम्रो यो इन्डस्ट्रीमा चाहिँ एउटा गीत कसैले गाउनुभयो भने त्यो गीतले चाहिँ उहाँहरू वर्षौँभरि चल्नुहुन्छ क्या, तर तपाईँको चाहिँ त्यस्तो सिनारियो रहेन होइन?
हजुर हजुर।
कतिको डिफ्रेन्ट हुँदो रहेछ तपाईँ र अरूमा चाहिँ, त्यो कतिको डिफ्रेन्ट पाउनुहुन्छ तपाईँले?
अब यस्तो छ, खासमा मेरो एकाडेमिक फिल्ड चाहिँ नर्सिङ हो होइन। मैले बिएससी नर्सिङ गरेको एज अ ब्याचलर्स।
हो।
त्यसपछि म स्पर्श क्लोदिङ भन्ने हाम्रो made in Nepal manufacturing brand छ, म त्यसमा पनि आबद्ध छु होइन। म त्यसमा पनि को-फाउन्डर छु अनि म सिङ्गिङमा पनि छु होइन। सो यो सबै कुरामा ध्यान दिँदाखेरि चाहिँ आफ्नो टाइम चाहिँ सबैतिर डिभाइड हुँदा, अब हालाकि अहिले त मैले नर्सिङको त मेजरली कामहरू त्यस्तो गरेको छैन होइन, तर म हाम्रो स्पर्शमा र म्युजिकमा चाहिँ मेजरली नै लागिरहेको छु होइन। त्यही भएर त्यो हुन्छ नि टाइम डिभाइड हुँदाखेरि चाहिँ त्यो त्यसैमा मात्रै नलागेको, अरू हुन्छ नि कन्सर्टहरू गएर धेरै गर्न नपाएको हुन्छ नि या नगरेको त्यो देखिएको हो।
ए भनेपछि तपाईँ नर्सिङ पनि तपाईँले गर्नुभयो होइन? त्यो कुरा म आफैले पनि निकाल्थेँ, तपाईँ आफैले भनिहाल्नुभयो।
हजुर हजुर हजुर। होइन, त्यो अब अरूमा र ममा किन त्यस्तो भयो भन्दा चाहिँ मैले भन्नुपर्ने भएर मैले भनेको।
अह, त्यसो भए सिङ्गिङमा इन्ट्रेस्ट चाहिँ कसरी भयो त?
सिङ्गिङमा गीत सुन्न चाहिँ एकदमै मन पर्थ्यो मलाई पहिलेदेखि है। अनि त्यही म नर्सिङ गर्दै जाँदाखेरि मेरो एकजना साथी हुनुहुन्छ कि, उहाँ चाहिँ म्युजिकमा हुन्छ नि केही हदसम्म इन्भल्भ हुनुहुन्थ्यो।
अह,
अनि तिमी नेपाल आइसकेपछि मलाई भन है, मेरो यसरी यसरी भाइ छ एकजना, हु नोज केही हुनसक्छ होला, म भेटाइदिन्छु भनेर भन्नुभएको थियो। अनि म नेपाल आइसकेपछि मैले भनेँ, म आएँ नेपाल, के छ हालखबर भनेर यताउता कुरा भयो। त्यसपछि मलाई उहाँले भेट्न पठाउनु भयो उहाँको भाइले, जो चाहिँ एसटी दाई हुनुहुन्छ होइन।
एसटी योगी होइन? ओके।
हजुर हजुर, उहाँ हुनुहुन्छ। अनि त्यसपछि म गएँ अनि मैले एउटा रेकर्ड सुनाएँ आफूले नर्मली गाएको। मैले मलाई सिकाइदिनु भनेर भनेँ, मलाई हुन्छ नि इन्ट्रेस्ट छ, अब तपाईँ सिकाउनुहुन्छ मलाई सिकाइदिनु भने उहाँले मलाई बोलाउनु भयो। अनि त्यसपछि मैले उहाँसँग केही समय बसेर सिकेँ। अनि त्यो सिक्दा सिक्दै नै मैले उहाँको लागि डमीहरू गर्थेँ कि, डमी गीतहरू गर्थेँ।
ओके।
अनि दुबो फुल्यो त्यही टाइम पिरियडमै हुन्छ नि रिलिज भयो। अनि म्युजिकमा इन्ट्रेस्ट चाहिँ पहिलेदेखि हो, तर इन्भल्भ चाहिँ यसरी भएको।
ओके, यो छोटो समयमा पाएको सफलतालाई चाहिँ तपाईँले कुन रूपमा हेर्नुभएको छ?
हजुर। मैले अब कुन रूपमा अब लिसनर्सहरूले मन पराउनु भयो भोइस होइन, अनि अब लकी पनि हो किन भन्दाखेरि अब डेब्यू सङ नै मेरो त राम्रो गएको थियो होइन।
एक्ज्याक्टली।
तर मैले चाहिँ कसरी हेर्छु भन्दाखेरि दो अब आज तपाईँको अगाडि चाहिँ आएर मैले यो हुन्छ नि सफलताको बारेमा बोले पनि मेरो पछाडि त्यहाँसम्म पुर्याउन चाहिँ धेरैजना मान्छेहरूको हात छ कि, मेरो फ्यामिली होला, फ्रेन्ड्स होला, मलाई जसले मेन्टर गर्नुभयो उहाँहरूको होइन।
ओके।
त्यही भएर म चाहिँ यो मेरो मात्र नभएर एउटा टिमवर्क हो भनेर बुझ्छु।
तर अहिले लास्ट टाइम चाहिँ त्यति धेरै तपाईँले सङहरू गाउनुभएको जस्तो मैले त्यो महसुस गरेको छैन, किन फेरि ग्याप भयो त?
हजुर हजुर
यस्तो मिठो स्वर, अब एक किसिमको चर्चा होइन, चलचित्र क्षेत्रमा तपाईँको डेब्यू सङ नै असाध्यै धेरै दर्शकहरूले रुचाउनु भएको थियो।
हजुर
पक्कै पनि कबड्डी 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 भन्ने मुभीको गीत नै थियो दुब्यो फुल्यो होइन, असाध्यै राम्रो छ।
हजुर।
अहिले पनि युट्युबमा हामीले तपाईँको त्यो गीत हेर्ने हो भने मिलियन्स भ्युज छ होइन त्यसमा। सो अहिले चाहिँ किन ग्याप भयो फेरि?
होइन, अब यस्तो हुन्छ क्या, अब इफ त्यो ग्याप नाप्ने प्यारामिटर चाहिँ गीत कति रिलिज भयो, म कति कन्सर्टमा गएँ होइन, म कति देखिरहेको छु मिडियामा होइन, त्यो हो भने चाहिँ अभियसली ग्याप भएको हो।
ओके।
तर मेरो अट्याचमेन्ट टु म्युजिक होइन, मैले बिहाइन्ड हुन्छ नि बिहाइन्ड the curtain कति प्रिपेयर गरिरहेको छु, म कति रेकर्ड गरिरहेको छु, त्यो हेर्ने हो भने चाहिँ ग्याप भएको मान्दिनँ म चाहिँ। किन भन्दा म्युजिकलाई लिएर माया त्यही नै छ, गीत सुनिरहेको त्यही नै छ, स्टुडियो गएर रेकर्ड गरेको पनि हो होइन, प्र्याक्टिस पनि भइरहेको छ, जस्ट गीत रिलिज नभएको हो कि। अब त्यही अब यो फिजिकली चाहिँ अब ग्याप जस्तो देखिन्छ होइन, त्यही भएर।
ओके, ए भनेपछि आउने तयारीहरू चाहिँ धेरै छन्।
हजुर, आउने तयारीहरू छ, गीतहरू राम्रै अमाउन्टमा छ, पाइपलाइनहरूमा चाहिँ छ होइन।
ओके, भनेपछि चलचित्र
अनि त्यही अब मैले आफूले आफ्नै उसमा चाहिँ गरेको छैन होइन, आफूले नै अफिसियल चाहिँ ननिकालेको हो, तर गीतहरू पाइपलाइनमा चाहिँ छ। अब आफ्नै अफिसियल निकाल्ने तयारी भएको भएर पनि होइन, त्यो अफिसियल निकाल्ने चाहिँ तयारी चाहिँ भइरहेछ, तर गरेको गीतहरू चाहिँ रिलिज हुन्छ होला।
ओके। तपाईँ अब पेसाले अब नर्सिङ पनि होइन, अब नर्सिङ गर्नुभयो तपाईँले, फेरि यता सिङ्गिङतिर पनि आफ्नै क्लोदिङ ब्रान्ड पनि छ तपाईँको होइन।
हजुर हजुर,
सो तिनैवटालाई अगाडि लान चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
तिनवटालाई अगाडि लान एकदमै गाह्रो हुन्छ।
अहँ।
र
लगभग नर्सिङ त छोड्या जस्तै छ होइन अब?
होइन, अब छोडेको चाहिँ I prefer it a very negative term, त्यही भएर म त्यो टर्म चाहिँ युज गर्दिनँ होइन।
ओके। अहँ।
के भयो भन्दाखेरि अब समय बित्दै जाँदाखेरि होइन, म मेजरली इन्भल्भ चाहिँ अब हाम्रो स्पर्शमा हुन थालेँ अनि म्युजिकमा हुन थालेँ।
हो हो।
त्यो भएर अब त्यहाँ चाहिँ अलिकति मैले हुन्छ नि अलिकति
ग्याप भयो।
होइन, ग्याप पनि fake gap is again a very negative, त्यो पनि युज गर्दिनँ। सो मेबी त्यहाँ चाहिँ अलिकति पज लिएँ भनेर भनौँ न, त्यो कामलाई चाहिँ अलिकति स्लो डाउन गरेँ, त्यो भएर।
अहँ। तर इन्ट्रेस्ट त हो नि त होइन?
इन्ट्रेस्ट छ, इन्ट्रेस्ट त छ, त्यस्तो नभएको त्यस्तो केही पनि होइन, त्यस्तो छोडेको पनि होइन। जस्तो अब मैले नर्सिङमा सिकेको कुराहरू मैले अहिले अब हस्पिटलमा काम गरेर डेलिभर गर्न नसकेको होला होइन, या मैले टिचिङ गर्थेँ, मैले टिचिङ मैले एकाडेमिक सकिसकेपछि मेरो क्लिनिकल लाइन कति गरिसकेपछि मैले टिचिङ पनि गरेँ होइन।
अहँ।
अब अहिले त म टिचिङ पनि गरिरहेको छैन, मेरो बिचमा भोकल कर्डको इस्युजहरू पनि भयो, over exposure of vocal cord भयो भन्ने हिसाबले होइन, त्यही भएर मैले अलिकति हुन्छ नि स्लो डाउन मात्र गरेको हो।
ओके। ओके। र केही समय पश्चात सबैमा इन्भल्भ भएको हामीले देख्न पाउँछौँ सायद।
अब I don't know मैले अब फेरि क्लिनिकलमा गएर गर्छु कि गर्दिनँ, किन भन्दा अब म अहिले जे काम गरिरहेको छु यसमा यति भिजिसकेँ कि होइन, अब फेरि मलाई अब हुन्छ नि यसलाई काम गरेर यसलाई अलिकति हुन्छ नि रेस्ट लिएर अर्कोमा फेरि त्यस्तो चाहिँ मैले मेबी गर्दिनँ होला आजको दिनसम्म, मैले हुन्छ नि आफ्नो काम बुझेअनुसार होइन।
अहँ।
तर त्यस्तो छोडेको भनेको त्यस्तो कहिले पनि होइन क्या, म जहिले पनि इन्भल्भ भइ नै राख्छु होला, आइदर this or that वेबाट।
ओके। फ्यामिलीबाट सपोर्ट चाहिँ कतिको मिल्यो तपाईँलाई? किनकि अब नर्सिङ गरिराखेको छोरी होइन, त्यसपछि आफ्नो स्पर्श यस्तो राम्रो क्लोदिङ ब्रान्ड तपाईँको छ, त्यसको बारेमा पनि हामी थोरै अहिले चर्चा गर्नेछौँ।
हजुर
यस्तो हरेक चिजमा एक्टिभ भइराखेको आफ्नो एउटा सन्तान फेरि म्युजिकतिर लाग्दै गर्दाखेरि फ्यामिलीले चाहिँ सपोर्ट गर्नुभयो गर्नु भएन त्यो बिचमा चाहिँ, अथवा कस्तो खालको रेस्पोन्स आउँथ्यो फ्यामिलीको?
हजुर, फ्यामिलीले सपोर्ट नगर्नु भएको चाहिँ होइन होइन, तर मेरो आमा चाहिँ she was very scared जस्तो लाग्छ क्या मलाई।
अहँ।
अब यत्रो गरेर आइसकेपछि हुन्छ नि, अब यसमा करियर बनाउनु भनेको त त्यो तेरो लागि एकदमै रिस्की डिसिजन हुन्छ होला है भनेर त्यो अवेर गराउन खोज्नु भएको हो उहाँले।
अहँ।
अनि उहाँ त्यो कुरालाई लिएर एकदमै चिन्तित पनि हुनुहुन्थ्यो।
उहुँ।
तर नगर त्यस्तो चाहिँ भन्ने होइन, किन भन्दा बच्चै बेलादेखि गुनगुनाएको सुनेको हो, अनि त्यसपछि गीत सुन्न मन पराउने मान्छे हो भनेर थाहा छ नि त, त्यही भएर सपोर्ट नगरेको चाहिँ होइन।
उहुँ।
तर अभियसली अब तपाईँले भन्नुभएको जस्तो एउटामा यत्रो पढेर आइसकेर होइन, अब म्युजिकमा होइन, न फेरि म पहिलादेखि म्युजिक सिकेँ मान्छे हुनु होइन, बच्चै बेलादेखि सिकिराखेको भए पनि एउटा हिन्ट हुन्छ, त्यो पनि होइन होइन।
त्यही त। विदेश गएर अझ। अहँ। त्यही त।
त्यही भएर अब यो चाहिँ तेरो करियरको लागि चाहिँ एकदमै रिस्की डिसिजन हुनसक्छ है, एकदम रिस्की चोइस हुनसक्छ है भनेर चाहिँ हुनुहुन्थ्यो। मम एकदम अलर्ट चाहिँ हुनुहुन्थ्यो।
ओके। पहिलो गीत गाउँदै गर्दाखेरि ढुकढुकै कतिको थियो तपाईँलाई? ला चल्ने हो कि नचल्ने हो अथवा के होला भन्ने खालको?
मैले दुबोफुले यति प्र्याक्टिस गरेको थिएँ, यति प्र्याक्टिस गरेको थिएँ, यति प्र्याक्टिस गरेको थिएँ होइन, मलाई याद पनि छैन कि मैले स्टुडियोमा गएर सरर गाएर निस्केको मात्रै याद छ कि मलाई त्यो गाउँदाखेरि मैले के सोचिरहेको थिएँ भन्ने नै छैन क्या।
अहँ। ओहो।
त्यो कस्तो भएको थियो भन्दाखेरि मैले त्यो डमी गाउँदै गर्दाखेरि त्यो डमी गाएँ, अनि त्यसपछि मलाई यस्ताले चाहिँ यो कबड्डी थ्रीमा जान्छ होला है भनेर भन्नुभएको थियो।
उहुँ।
अनि म चाहिँ आशावादी पनि थिइनँ त्यो कुरालाई लिएर, किन भन्दा भर्खर त आएको छु म, न कसैले मेरो आवाज सुनेको हुनु, त्यत्रो ठुलो ब्रान्डले किन मेरो आवाज हुन्छ नि एक्सपेरिमेन्ट गर्छ होला जस्तो लागेको थियो मलाई।
उहुँ। उहुँ।
त्यही भएर मैले हस् भने म गएँ। अनि त्यसपछि उहाँले आएर गरिदिनु पऱ्यो भनेर भन्नुभयो। अनि मलाई चाहिँ राम्रो गर्नुपर्छ भन्ने चाहिँ थियो होइन, तर अब कतिको चल्ला नचल्ला के होला भनेर त्यस्तो केही सोचे होइन।
उहुँ।
मैले यति रट्टा मारेको थिएँ त्यो गीत होइन, किन भन्दाखेरि म त पहिल्यैदेखि एकदमै सिकेको खुखारवाला त्यस्तो थिइनँ क्या त्यतिखेर, एकदमै एकदमै नाइभ हुन्छ नि, सानो बच्ची जस्तो त हो नि, भर्खर भन्नु न भर्खर बास्टा सकेर आएको हो होइन।
अहँ। ओहो।
मैले त यो मैले जसरी भए पनि गर्नुपर्छ भनेर मैले त्यो अब त्यो रातभरि गाएँ होला, कति रातसम्म गाएँ होला हुन्छ नि, त्यो यस्तो भइसकेको थियो कि मैले ज भन्ने बित्तिकै जहिले हिँड्छ नयाँ नयाँ खोजीमा सरर आउने भइसकेको थियो। मैले त्यति मेहनत गरेर गएको थिएँ त्यो गीतको लागि होइन।
अहँ।
अनि म जब स्टुडियोबाट निस्केँ एसटी दाइ एकदम खुसी देखिनु भएको थियो क्या, मतलब मैले देखेँ होइन, उहाँ एकदम उज्यालो देखिनु भएको थियो।
ओके
अनि उहाँलाई देखिसकेपछि मैले राम्रो भयो होला जस्तो भयो होइन, त्यति हो।
ओके, त्यसपछि जब बजारमा आयो नि त्यसपछिको ब्लास्ट त तपाईँले देख्नुभयो नि त होइन, जताततै सोसल मिडियामा, टिकटकमा होइन, युट्युबमा त्यस्तै राम्रो जताततै त्यो आफ्नो चर्चा भएको देख्दाखेरि चाहिँ त्यसपछिको रियाक्सन फ्यामिलीको कस्तो रह्यो?
हजुर हजुर हजुर। मेरो मामु एकदमै खुसी हुनुहुन्थ्यो, मेरो परिवारमा सबैजना खुसी नै हुनुहुन्थ्यो, साथीभाइले पनि कङ्ग्रेचुलेट गरिराख्नु भएको थियो होइन। अनि कतिजनाले ओहो तिमी त गाउँदै रहेछौ, हामीलाई त थाहै छैन भन्ने जस्तो कुराहरू पनि भएको थियो। तर त्यसपछि पनि मम्मीले हेर त तेरो यस्तो राम्रो भयो, मेबी अब तैँले यसमै गर्नुपर्छ होला भन्ने चाहिँ थिएन।
त्यसपछि पनि त तपाईँले फेरि तपाईँको गीतमा कार्टुन्स क्रुको होइन, त्यो गीत पनि त फेरि दर्शकमाझ एक किसिमको लोकप्रियता भयो नि त होइन?
हजुर हो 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 भयो।
ओके,
तर त्यति मतलब दुबो फुल्यो त एकदमै राम्रो गयो नि त होइन।
भयो।
तर त्यो मैले चाहिँ त्यस्तो बुझेको थिइनँ कि त्यतिखेर, मतलब वा ल गीत चल्यो, सबैले चल्यो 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 भने ल चल्यो, अब राम्रो भ्युज गयो, सबैजनाले बधाई दिँदैछन्, ल गएछ गीत, ल वा भेरी नाइस भन्ने जस्तो भयो। त्योभन्दा बाहेक चाहिँ मलाई अब त्यस्तो त्यस्तो दूरको सोचेको त्यस्तो चाहिँ केही पनि थिएन क्या त्यतिखेर पनि।
त्यसपछि फेरि अफरहरू आउन थाले होइन?
त्यसपछि अफरहरू आयो है, त्यसपछि अफरहरू आए, तर त्यसपछि कति गीतहरूबाट रिजेक्ट पनि भएँ म। किन भन्दाखेरि मैले भनेको जस्तो म त्यस्तो सिकिसकेको मान्छे थिएन कि होइन।
हो हो
त्यही भएर अब फेरि मान्छेलाई कस्तो पनि हुँदो रहेछ भन्दाखेरि दुबो फुले गाइसकेको भन्दा पनि त्यो गीत चलेको थियो नि त, अनि त्यो भएर चाहिँ एकदमै गाउने होला जस्तो पनि लाग्यो होला होइन। त्यही भएर एक दुईवटा अफरहरू पनि आएको थियो।
होला।
अनि एक दुईवटा अफर जुन आएको थियो एकदम हाई हाई स्केलको गीतहरू थियो क्या।
ओके,
अनि मैले त सिकेको हुन्छ नि भएको थियो, अलिअलि समय भएको थियो, तर त्यस्तो हाई स्केल जाने भोइस थिएन मेरो त्यतिखेर।
थिएन।
अनि त्यो भएर कति गीतहरू भयो, अनि त्यसपछि फेरि रिप्लेस्ड भयो, यस्तो यस्तो पनि भयो। त्यो त कति भयो भयो होला।
ओके। तर स्टेजमा चढ्ने रहर चाहिँ कतिको हुँदो रहेछ? अब गायिकाकै तपाईँले पहिचान बनाइसक्नु भएको छ होइन, त्यस्तो राम्रो चलेका गीतहरू छन् तपाईँका, धेरै छन्।
हजुर हजुर।
सो स्टेजमा चढ्दै गर्दाखेरि दर्शकको माया होइन कतिको बटुल्ने मौका पाउनुभयो, त्यसपछि स्टेज चढ्ने हुटुटी कतिको भयो तपाईँलाई त्यस पश्चातको समयमा?
मैले त्यति धेरै कन्सर्टहरू चाहिँ पर्फर्म गरेको छैन होइन, तर जति पनि गरेको छु एकदमै रमाइलो स्विट भएको छ होइन। जस्तो उहाँहरूले रितिका भनेर नचिन्नु भए पनि मैले मेरो गीतको फर्स्ट लाइन गाउँदाखेरि ए गर्नुहुन्छ होइन, अब त्यो चाहिँ रमाइलो लाग्छ।
नाम चिन्ने चाहिँ कहिले होला त?
नाम चिन्नु भइहाल्ला नि, अब म काम गर्दैछु होइन, काम गर्दै जाने हो होइन, बाँकी सब त बिस्तारै भइहाल्ला नि।
ओके, तर कतिपय चाहिँ कस्तो हुटुटी हुन्छन् क्या, लाइक अब एउटा गीत गाइसकेपछि दर्शकले धेरै चिने पनि हुन्थ्यो अथवा धेरै कन्सर्टहरूमा जान पाए पनि हुन्थ्यो भन्ने हुन्थ्यो, त्यो चाहिँ रहर छैन तपाईँलाई?
कस्तो
एउटा गीत गाइसकेपछि दर्शकले धेरै चिने पनि हुन्थ्यो अथवा धेरै कन्सर्टहरूमा जान पाए पनि हुन्थ्यो भन्ने हुन्थ्यो, त्यो चाहिँ रहर छैन तपाईँलाई?
रहर छ, तर मलाई चाहिँ कस्तो छ भन्दाखेरि मेरो गीत चल्यो अब म छिटो छिटो कन्सर्टमा जाउँ भन्दा पनि मैले त्यहाँ गएर अडियन्सेसहरूलाई त्यस्तो के डेलिभर गर्न सक्छु भन्ने कुरामा चाहिँ म अझै कन्सियस छु क्या। जस्तो मैले एउटा गीत गाएँ, एउटा गीत राम्रो चल्यो, दुईवटा गीत गाएँ, दुईवटा गीत राम्रो चल्यो, हो कन्सर्ट जाने हो, पर्फर्म गर्ने हो होइन। तर मलाई चाहिँ त्यो हतार भन्दाखेरि पनि मैले के स्पेसल डेलिभर गर्न सक्छु त त्यहाँ गइसकेपछि भन्ने कुरामा चाहिँ म अलिक फोकस्ड छु जस्तो लाग्छ मलाई।
ओके। ओके, फेरि गीत सङ्गीतकै कुराकानीमै छौँ हामी होइन।
त्यो हजुर
सो तपाईँले गाउनुभएको अर्को नेक्स्ट गीत हामी फेरि पनि दर्शकहरूलाई सुनाउँछौँ, जुन गीतको पनि चर्चा असाध्यै धेरै थियो, अहिले पनि मेला महोत्सवहरूमा नाच्नुहुन्छ सायद देखिरहेको हुन्छु मैले।
हजुर हजुर हजुर।
सो थोरै सुनौँ।
घुम्दै फिर्दै आइपुगे म त, भन सानो तयारी के छ त। घुम्दै फिर्दै आइपुगे म त, भन सानो तयारी के छ त। फुलको बाटो फुलैमा टेकेर लैजान्छौ के गइजान्छौ भेटेर। सालको दुनो सालको दुनो सालैको टपरी, मनमा माया छ लुकाउ कसरी। धन्यवाद।
वा, कस्तो राम्रो यो गीत पनि असाध्यै धेरै चल्यो नि।
यो गीत पनि एकदम मन पराउनु भएको थियो त्यतिखेर, टिकटकमा चाहिँ एकदम राम्रो गयो। हजुर, टिकटकमा, युट्युबमा भन्दा चाहिँ टिकटकमा एकदम रिल्सहरू बनिरहेको थियो जस्तो लाग्छ मलाई त्यतिखेर।
ओके ओके, अब थोरै हामी फ्यामिली ब्याकग्राउन्डतिर जान्छौँ।
हजुर, प्लिज प्लिज।
हाम्रो कार्यक्रमको फर्मेट अनुसार नै हामी चल्छौँ होइन। सो तपाईँले अघि नै भनिसक्नु भएको छ नर्सिङ होइन, त्यसपछि आफ्नै क्लोदिङ ब्रान्ड तपाईँले अहिले लगाइराख्नु भएको ड्रेसको पनि हामी एकछिनमा कुराकानी गर्नेछौँ होइन, पक्कै पनि स्पर्शकै होला I think.
हजुर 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 हजुर।
So family background कस्तो थियो होइन, त्यसपछि बालापन कसरी बित्यो तपाईँको, थोरै जाउँ न।
ओके, फ्यामिली ब्याकग्राउन्ड, म र मेरो भाइ चाहिँ हामी चाहिँ सिङ्गल ममले रेज गर्नुभएको हो, म र मेरो भाइ होइन।
ओके।
अनि त्यसपछि बालापन राम्ररी नै बित्यो भन्छु म चाहिँ, किन भन्दाखेरि अब हाम्रो आमाले अब यस्तो मेहनत गरेर हामीलाई हुर्काउनु भयो कि होइन, नर्मल नै थियो हाम्रो चाइल्डहुड चाहिँ। नर्मल चाहिँ मटेरियलिस्टिक कुराहरूमा चाहिँ नर्मल थियो होला, जस्तो हाम्रो एजुकेसन एकदम राम्रो भयो होइन, एउटा नारी भएर त्यो पनि हुन्छ नि सिङ्गल मम भएर उहाँले जस्तो हामीलाई एजुकेसन दिनुभयो, जस्तो हामीलाई म्यानर्स सिकाउनु भयो होइन, जस्तो संस्कार दिनुभयो र जसरी मटेरियलिस्टिकली पनि ह्याप्पिली ग्रो गराउनु भयो, त्यो कुरामा चाहिँ एकदमै चाइल्डहुड नर्मल नै भन्छु म। किन भन्दा अभियसली कम्पेयर गऱ्यो भने त अब तलमाथि त हेर्नु सबैकोमा भइहाल्छ, तर हामी कहिले पनि भोको पेट सुतेनौँ, कहिले पनि हामीले नराम्रो स्कुलमा पढ्न परेन होइन, कहिले पनि च्यातेको कपडा लाउनु परेन होइन, कहिले पनि हुन्छ नि नराम्रो ठाउँमा बस्न परेन।
भइहाल्छ।
सो यो घाँस बाँस कपास राम्ररी प्रोभाइडेड थियो भने त यो त राम्रै ग्रोथ नै मान्छु म मेरो हिसाबले चाहिँ है।
एक्ज्याक्टली।
अब इमोसनल कुराहरूमा चाहिँ अलिकति तलमाथि चाहिँ भएको थियो, किन भन्दा हाम्रो आमा हुन्छ नि सिङ्गल मम भएको भएर चाहिँ उहाँले आमा र बुवा दुवैजनाको रोल निभाउनु पर्यो म र मेरो भाइ सानो हुँदाखेरि। त्यही भएर मेरो मम्मी चाहिँ काममा यति बिजी हुनुहुन्थ्यो कि म उहाँसँग फिजिकल्ली नियर चाहिँ धेरै बस्न पाइनँ क्या।
ओहो।
जस्तो उहाँ चाहिँ एज अ रिसर्चर काम गर्नुहुन्थ्यो धेरै आइएनजिओ एनजिओजहरूको लागि। सो उहाँहरूको रिसर्च चाहिँ जहिले पनि फिल्डमा हुने होइन, अब त्यही हुन्छ। अनि त्यही भएर धेरै चाहिँ बाहिर गइराख्नुपर्ने हुन्थ्यो क्या मामुको। त्यही भएर त्यो धेरै बाहिर गइराख्नुपर्ने क्रममा चाहिँ भाइलाई मैले हुन्छ नि मेजरली उसको केयर चाहिँ मैले गर्नुपर्ने र मामु जहिले पनि बाहिर हुँदाखेरि चाहिँ त्यो खास चाहिँ सँगै चाहिँ बस्न पाइएन मम्मीसँग होइन। तर उहाँले जति पुऱ्याउनु भयो त्यो कुराको रेस्पेक्ट गरेर चाहिँ म कहिले पनि मेरो चाइल्डहुड नराम्रो भयो त्यो चाहिँ म भन्दिनँ। तर त्यही हो, अब मम्मीसँग बस्न पाउने त्यस्तो चाहिँ भएन, बस्न नपाउने भनेर पाउँदै नपाएको त्यस्तो त होइन, तर उहाँ अब 2 महिना 2.5 महिनाको लागि बाहिर जानुहुन्थ्यो क्या, अनि घरमा 10 दिनको लागि आउनुहुन्थ्यो अनि फेरि जानुहुन्थ्यो हुन्छ नि।
ओहो।
एज अ मेरो मम चाहिँ नर्चरर भन्दा पनि प्रोभाइडर हुनु पऱ्यो क्या, बुझ्नुभयो नि होइन।
बुझेँ।
अब त्यो भएर त्यही भएर उहाँसँग त्यस्तो धेरै टाइम स्पेन्ड गर्न पाइएन। अनि जहिले पनि मम्मी नहुँदाखेरि चाहिँ म यस्तो ममलाई याद गर्थेँ होइन। जस्तो आजकल त अब कति काम हुन्छ के के हुन्छ, तर एउटा बच्चाको लागि चाहिँ आमा भन्ने चाहिँ त्यो कस्तो मेजर अट्याचमेन्ट हुँदो रहेछ क्या।
ओहो हो।
अनि मम्मी आउने दिनमा त हामी यस्तो खुसी हुन्थ्यौँ कि होइन। अनि त्यही हो, त्यो आस्पेक्टबाट चाहिँ अब ममलाई एकदम मिस गरेको दिनहरू धेरै छ भन्छु म चाहिँ, सँगै बसेको भन्दा होइन।
ओके।
अब बाँकी मटेरियल्स कुराले अनि त्यसपछि एकाडेमिक कुराहरूले त उहाँले एकदमै राम्रो ग्रोथ गराउनु भयो।
जस्तो सिङ्गल मम भनेर भनिहाल्नु भयो होइन, थोरै जाम, ड्याडीको सम्झना केही छ तपाईँलाई?
हजुर हजुर, होइन छ, they got separated होइन, उहाँहरू चाहिँ सेपरेट भएको सानोमै।
okay.
अनि त्यसपछि सम्झना उहाँ हुनुहुन्छ, तर अब हुन्छ नि हामीहरू कन्ट्याक्टमा चाहिँ छैनौँ, म चाहिँ छैन। अब उहाँहरू चाहिँ पहिला सेपरेट हुनुभएको हो, अनि त्यसपछि चाहिँ he is उहाँको आफ्नै परिवार छ, अब हामी त यता भइहाल्यौँ त्यस्तो छ।
कुनै बेला त्यो अभावहरू चाहिँ खड्किन्थ्यो कि खड्किँदैन थियो?
मलाई त खड्किँदैन।
खड्किँदैन है।
अह, मलाई त मेरो आमाको साहस होइन र आमाको मेहनत नै यस्तो डोमिनेटिङ लाग्छ कि मलाई कहिले पनि ला अब हुन्छ नि ड्याड भएको भए कुराहरू त्यस्तो कस्तो हुन्थ्यो होला भनेर त्यस्तो आएन है मेरो चाहिँ। म चाहिँ आमालाई एकदमै माया गर्ने बच्चा थिएँ कि पहिल्यैदेखि, त्यही भएर मलाई चाहिँ अब त्यो बाबा नभएको अभाव भन्दा पनि आमा भएको ग्रेटफुलनेसमै हुर्केको हो क्या म चाहिँ। त्यो भएर मलाई त्यस्तो कहिले पनि भएन।
तपाईँलाई केही पनि सम्झना छैन है ड्याडीसँगको?
होइन, सम्झना छ, किन नहुनु, उहाँ छुट्टिनु भएको त हो नि, किन सम्झना नहुनु।
छ? कति वर्षको उमेरमा सेपरेट हुनुभएको थियो?
मलाई जहाँसम्म याद लाग्छ, अब मलाई त्यसरी चाहिँ मलाई थाहा छैन है। त्यसरी थाहा छैन भने त्यस्तो अब यतिखेर हो भन्ने चाहिँ त्यस्तो क्लियर मेमोरी चाहिँ मलाई छैन। तर एज फार एज I remember, त्यही म 4, 4.5, 5 हुँदाखेरि होला।
कहिले भेट्न आउनुहुन्न थियो उहाँहरू? जस्तो उहाँको अर्कै परिवार भयो होइन, ठिक छ होइन, तर एकल महिलाले होइन, एकजना आमाले तपाईँहरू दुईजना सन्तानको लागि गर्नुभएको त्यो मेहनत, त्यो परिश्रम कस्तो हामी इमेजिन नै गर्न सक्दैनौँ र हामीले पनि त्यो सक्दैनौँ होला के, लाइक हामी हाम्रो पुस्तासम्मले होइन, त्यही त सक्दैनौँ नि त, किनकि आमाले त्यति बेला तपाईँहरूको लागि गर्नुभएको त्यो साहस, त्यो मायालाई त हामी एकदमै धेरै सम्मान पनि गर्छौँ होइन।
हजुर, त्यही त, त्यही त, त्यही त। हजुर हजुर।
सो ड्याडीले कहिले पनि तपाईँहरूलाई फोन गर्ने, भेट्न आउने त्यो कहिले पनि भएन त्यो खालको माहौल फ्यामिलीमा?
मैले चाहिँ अब कहिले पनि कुरा गर्ने त्यस्तो चाहिँ मसँग चाहिँ भएन है। अब फेरि मैले गरेको कहिले पनि मामुलाई अब किन हुन्छ नि, किन हामी बोल्दैनौँ, यस्तो यस्तो पनि सोध्दैन। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब उहाँहरू दुईजनाको कुरा हो होइन, अब उहाँहरू केही गरी अब सेपरेट हुनुभयो होला, मैले त्यो कुरा रेस्पेक्ट गर्नुपर्छ, त्यतातिर नलागौँ भन्ने भयो। अनि त्यो बोलचाल भइराख्ने त्यस्तो चाहिँ थिएन। जस्तो को प्यारेन्टिङवाला इफ हजुरले क्वेसन सोध्नु खोज्नु भएको भने that was not a co parenting होइन, मामुले चाहिँ अब एक्लै नै हुर्काउनु भएको।
हो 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 हो। यत्रो समयसम्म है।
त्यत्रो समय तपाईँ सोच्नु न, जस्तो आज एउटा बोयफ्रेन्डसँग ब्रेकअप हुँदाखेरि हुन्छ नि त कस्तो हुन्छ भने होइन, आफ्नो श्रीमानसँग होइन सेपरेट भइसकेपछि त्यतिखेर, अहिले त वुमनहरू एकदमै भर्बल हुनुहुन्छ, एकदमै माथि पुग्नु भएको छ होइन, त्यतिखेर आजभन्दा कति अब 25, 26, 27, 28 वर्ष अगाडि होइन, त्यतिखेर एउटा सिङ्गल महिलाले दुईवटा बच्चा हुर्काउने होइन, त्यो पनि मैले भनेँ नि, कहिले पनि भोके पेट सुतेको मलाई थाहा छैन, नराम्रो स्कुल हामी कहिले पनि गएनौँ, कपडा च्यातेको कहिले लगाएको थाहा छैन, त्यो स्ट्यान्डर्ड अफ त्यो क्वालिटी अफ लाइफ पनि एकदमै मेन्टेन गराएर बच्चा हुर्काउनु भनेको त मलाई त एकदम ठुलो कुरा हुन्छ हो जस्तो लाग्छ है, होइन त?
ओहो। हो हो हो। ओ my God. हो हो हो।
त्यो त आँट चाहिन्छ नि त्यसको लागि। त्यही त,
भाइले चाहिँ कहिले पनि बाबाको कुरा गर्नुहुन्न थियो फ्यामिलीमा कहिलेकाहीँ?
त्यसले पनि गर्दैन थियो। म र मेरो भाइ एकदम मिल्थ्यौँ कि, अनि बिचरा मेरो भाइ चाहिँ कस्तो छ भन्दा मैले त्यसलाई जे सिकाएँ नि त्यो त्यही हो क्या, मतलब बच्चा बेलामा है, अब अहिले त हो, अहिले त उसको नेक्स्ट लेभलको छ होइन, तर बच्चा बेलामा चाहिँ उसले मलाई चाहिँ याद छैन, तर उसले कुनै बेला सोध्यो पनि जस्तो लाग्छ क्या मलाई, तर त्यसले मम्मीसँग चाहिँ सोध्थेन, मसँग सोध्थ्यो जस्तो लाग्छ क्या।
ए अँ। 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 अँ अँ।
अनि मैले भन्दाखेरि म आफ्नो स्टोरिजहरू बनाइदिन्थेँ जस्ट टु मेक स्योर कि त्यसलाई कुनै हुन्छ नि ट्रमा टाइपको नहोस् भनेर, यस्तो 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 भने त्यो हो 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 वाला एकदम स्विट बच्चा थियो क्या मेरो भाइ। अहिले चाहिँ एकदम हुन्छ नि बदमास भएको छ अहिले चाहिँ होइन, तर एकदमै ज्ञानी स्विट बच्चा हो होइन। त्यही भएर त्यसलाई अब मैले जे भने त्यसले ए हो ओकेवाला नै हो क्या त्यो।
ओके। जस्तो आमासँग चाहिँ अहिले अब जस्तो अब आमा त अहिले तपाईँहरूसँगै हुनुहुन्छ होइन, सायद त्यति धेरै काममा नै बिजी हुनुहुन्न होला अहिले त।
हजुर हजुर। होइन, मेरो मम्मी त she has always been a very hard working woman, अहिले नै हार्ड वर्किङ नै हुनुहुन्छ।
ए हो, अहिले त भेट हुन्छ आमा छोरीको?
होइन, भेट भइहाल्छ नि। अहिले चाहिँ उहाँहरूको कम्पेरिटिभली लाइट काम नै छ, पहिला जस्तो अब त्यस्तो हेभी चाहिँ छैन।
अँ।
अब हामीहरू पनि हुर्किसक्यौँ होइन, आफ्नो आफ्नो ठाउँमा गर्दैछौँ, त्यही भएर मामुलाई पहिला जस्तो बच्चा हुर्काउनुपर्छ होला प्रेसर त छैन नि त। तर उहाँ त्यस्तो खाली चाहिँ बस्नुहुन्न क्या, अब मान्छेलाई बानी लाग्दो रहेछ कि काम गर्दा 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 गइसकेपछि त्यस्तो खाली चाहिँ बस्नुहुन्न, कामै गर्नु।
अहिले हेर्नु न, अहिलेको सिनारियो कस्तो छ भने विवाह गर्यो होइन, 6-7 महिना 1 वर्ष पनि रिलेसन टिक्दैन, डिभोर्स गर्नुहुन्छ।
हजुर।
डिभोर्स गरेको केही समय पश्चात केटाले पनि अर्को बिहे, केटीले पनि अर्को बिहे गर्नुहुन्छ, अथवा त्यो बिचमा सन्तानहरू भयो भने त्यो सन्तान न यताको न उताको हुन्छ, पछि गएर ती बच्चाहरू बदमास भएको सिनारियो हामीले समाजमा एकदमै धेरै देखेका छौँ होइन। सो मम्मी त्यति बेलाको यङ टाइममा होइन तपाईँहरू दुईजनालाई हुर्काउनलाई लाग्नुभयो, उहाँले कहिले पनि आफ्नो लागि सोच्नु भएन कि लाग्छ नि है यो कुरा, किनकि उहाँले पनि त बिहे त गर्न सक्नुहुन्थ्यो नि त।
हजुर। सोच्नु भएन नै भन्नुभयो। हजुर हजुर।
कोही कोही बेला त हुन्थ्यो नि मनमा खेल्दैन थियो यस्ता खालका प्रश्नहरू तपाईँ बुझ्ने हुँदै गर्दाखेरि, अथवा न हामीलाई मामुले छोडेर जाने हो कि, अथवा त्यो टाइपको माइन्डमा आउँथ्यो कि आउँदैन थियो तपाईँका कुराहरू?
अब यस्तो छ, त्यो कुराहरू चाहिँ म बच्चा बेलामा हुँदाखेरि अब मामाले छोडेर जाने हो कि वाला डर त्यस्तो चाहिँ थिएन होइन। तर त्यही त मामुले छोडेर जानु होला कि भन्ने डर त्यस्तो चाहिँ कहिले पनि थिएन। तर बिहे गरिसकेपछि हुन्छ नि कसैको साथ हुनु र नहुनुको डिफ्रेन्स पनि मैले आफै बिहे गरिसकेपछि मात्र थाहा पाएको होइन।
ओके।
सो जब मैले बिहे गरेँ र मेरो श्रीमानको साथमा जसरी मतलब म बसेँ होइन, त्यसपछि चाहिँ मलाई मेरो मम्मीलाई झन् कति गाह्रो भएको थियो होला भन्ने चाहिँ त्यसपछि लागेको हो कि। बच्चा बेलामा अब भन्नु त बच्चा बेलामा त अब कसरी थाहा हुन्छ, हुन्छ नि गाह्रो थियो अभियसली।
होइन, नछोडेर जानुहुन्छ कि?
अब आमाको स्ट्रगल त थाहा हुन्छ होइन, तर यो बिहेमा भएको स्ट्रगलहरू कस्तो हुन्छ या मेरो मामुले एक्लै गर्दाखेरि विदाउट अ हस्बेन्ड सपोर्ट दुईवटा बच्चा गर्दा त्यो इमोसनल चाहिँ उहाँको कस्तो थियो होला, त्यो मैले बच्चा बेलामा चाहिँ मैले बुझ्थिनँ, बुझिन्न नै जस्तो लाग्छ मलाई त है।
ओहो,
आफू पनि अलिकति पोख्त हुनुपर्छ त्यो कुराहरू बुझ्नको लागि चाहिँ।
बुझिन्न।
सो लेटर इन लाइफ चाहिँ मैले बुझेँ होइन। अनि त्यही त अब मलाई अब मेरो बिहे भयो होइन, अब ऋतिक छ, अनि त्यसपछि अब त्यो पनि लाइफमा हुन्छ नि अब बिजी हुन्छ नि त, अब हुँदैछ गर्दैछ त्यो पनि होइन, कुनै बेला त्यो पनि अब म्यासिभ बिजी होला। अनि मलाई चाहिँ अब ला अब हुन्छ नि त्यस्तो चाहिँ हुँदो रहेछ कि अब मामु एक्लै हुनुहुन्छ, अब there is no one हुन्छ नि, उहाँसँग साथी चाहिँ कोही हुनुहुन्न जस्तो चाहिँ लाग्छ मलाई होइन। अनि त्यही हो।
Okay.
I really wish she still gets हुन्छ नि समन चाहिँ म स्टिल पनि विस गर्छु, हेरौँ के हुन्छ।
ओके। ओके, आमालाई केही छ आज भन्नुपर्ने तपाईँले?
I love you, I love you so much mom. त्यति हो।
ओके, जस्तो आमा भनेको चाहिँ के रहेछ, के बुझ्नु भएको छ तपाईँले? एकदमै भास्ट वर्ड हो होइन, त्यही पनि के आमा भनेर भन्ने बित्तिकै के आउँछ माइन्डमा?
माया आउँछ, केयर आउँछ होइन। जस्तो म मेरो मम्मीलाई बिरामी हुँदाखेरि चाहिँ एकदम मिस गर्छु क्या। जस्तो मेरो दिनचर्याहरू नर्मल चलिरहेको हुन्छ, काममा बिजी भइरहेको हुन्छ, कति त अब फोनमा कुरा नभएको पनि कति भइसकेको हुन्छ होइन। तर अब म बिरामी भएँ नि, अब मलाई मम्मी चाहियो टाइपको हुन्छ क्या मलाई चाहिँ होइन। अनि त्यसपछि त्यही मलाई चाहिँ अब ख्याल राख्ने, उहाँले अब गर्नुभएको माया, त्यही हो आमा भनेको। अब आमा भनेको के हो भनेर त्यस्तो डिफाइन गर्न सक्ने पर्सनालिटी त होइन म होइन, तर मलाई चाहिँ आमा भन्ने बित्तिकै माया, केयर याद आउँछ।
अनि माया भन्ने चाहिँ के रहेछ त? अब आमाको माया त महसुस गर्नुभएको छ, अहिले बिहे गरिसके पश्चात श्रीमान भनेको के रहेछ भनेर तपाईँले मजाले बुझ्नु भएको छ।
हजुर हजुर
त्यति बेला त्यो जवानीमा आमाले तपाईँहरूको लागि सोचेर अर्को विवाह नगर्नु भनेको त लास्टै महान काम हो नि त यो त होइन?
हजुर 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 हजुर।
हामी त गर्नै सक्दैनौँ होला कि सायद होइन यस्तो। सो के रहेछ माया भनेको चाहिँ?
अब माया भनेको चाहिँ एकअर्कालाई सजिलो बनाइदिनु इज माया हो जस्तो लाग्छ है मलाई चाहिँ। जस्तो अब लभ is कम्प्रोमाइजवाला त्यो टिपिकल पनि छ आइडिया होइन, म चाहिँ त्यसलाई उ गर्दिनँ होइन। मेरो मम्मीले होइन हामीलाई जसरी हुर्काउनु भयो त्यो माया हो होइन। मेरो मम्मीले अरू केही चुज गरेर हुन्छ नि, अरू आफ्नो लागि अलिकति अरू केही चुज गरेर पनि हामीलाई हुर्काउनु भएको भने that is still a love होइन। त्यो आफ्नो कुरा सबै छोडेर मलाई गर्नुपर्छ अनि त्यसपछि मात्र त्यो माया, म चाहिँ त्यसलाई मान्दिनँ होइन। हुन्छ नि एकअर्कालाई कतिको सजिलो बनाइदिन सकिन्छ, एकअर्काको खुसी कति प्रायोरिटाइज गर्न सकिन्छ, त्यही नै माया हो जस्तो लाग्छ मलाई त।
ओके।
सो लभ भनेको चाहिँ अब हस्बेन्डसँग या आमासँग भाइसँग हुन्छ नि, त्यो मात्र नभएर एउटा वे अफ लिभिङ नै हो जस्तो लाग्छ कि मलाई चाहिँ।
अब यो विषयमा रहेर म एउटा मात्रै प्रश्न गर्छु, धेरै फ्यामिलीतर्फ पनि म लाग्दिनँ होइन।
हजुर हजुर हजुर।
सो यो बिचमा चाहिँ अथवा तपाईँको बिहे हुँदै गर्दा पनि ड्याडीसँग कहिले भेट भयो भएन, अथवा ड्याडीले तपाईँहरूलाई चिन्नुभयो चिन्नु भएन, अथवा मेरो छोराछोरी छ भन्ने आभास उहाँलाई कहिले भयो कि भएन होला, कहिले सुन्नुभयो कि सुन्नु भएन?
हेर्नु खासमा यस्तो भयो कि अब यो डाइभोर्स भएर पनि को प्यारेन्टिङहरू हुने भन्ने यो कुराहरू चाहिँ मैले आजकल एकदमै सुन्छु है। तर म जतिखेर हुर्केँ त्यतिखेर चाहिँ मैले अब त्यस्तो भएन मसँग चाहिँ। मम र ड्याडको सेपरेसन पछि ममले एक्लै नै लिड गरेर हामीलाई हुर्काउनु भयो। मैले मम्मीलाई कहिले पनि गएर त्यहाँ के भइरहेछ या हुन्छ नि ड्याडको के भइरहेछ यसरी सोद्धा पनि सोधिनँ होइन। र म आफ्नो लाइफमै फोकस्ड भएँ, करियरमै फोकस्ड भएँ।
कति वर्ष भयो त बाबासँग भेट्न भएको?
हाम्रो सिटिजनसिप बनाउँदाखेरि चाहिँ भेट्या हो मैले, त्यतिखेर चाहिँ अब भेट्नै पर्ने थियो नि त, त्यो डकुमेन्टको कामहरू हुन्थ्यो, त्यति नै होला। अब अहिले त कति भयो, मैले 12मा बनाएको हो, भयो होला 10-12 वर्ष।
ओहो, कहिले माया पनि नहुँदो रहेछ है छोरा मान्छे र छोरी मान्छेको अन्तर सायद यही नै हो नि।
हजुर। कस्तो रे?
मतलब अब आफ्नो सन्तान त हो नि त तपाईँहरू, तर पनि त ड्याडीले स्टिल के छ कसो छ भनेर पनि नसोध्ने रहेछ क्या।
हजुर हजुर।
लाइक छोरा र छोरीको डिफ्रेन्स चाहिँ यही नै रहेछ क्या समाजमा।
होइन होइन, यस्तो हो म्याम, मेरो बाबाले के सोच्नुहुन्छ या के सोच्नुहुन्न भन्ने बारेमा चाहिँ मैले बोल्ने हो जस्तो लाग्दैन क्या। किन भन्दा त्यो उहाँले सोच्ने हो होइन।
सोच्ने कुरा हो।
अब उहाँलाई अभियसली उहाँलाई थाहा छ हामीहरू छौँ भनेर थाहा छ, उहाँले माया गर्नुहुन्छ होला या गर्नुहुन्न होला, त्यो चाहिँ उहाँको कुरा हो कि होइन। अब उहाँले कसरी त्यो कुराहरूलाई लिनुहुन्छ, तर मैले मलाई आफ्नो ठाउँमा हेर्दाखेरि I'm very happy होइन। अनि त्यसपछि I also विस उहाँको पनि आफ्नै फ्यामिली छ होइन, उहाँ पनि खुसी नै हुनुहुन्छ होला, मेरो मम्मी पनि खुसी नै देख्छु म त होइन। तर अब हजुरले भन्नुभएको जस्तो अब अहिले हुन्छ नि उहाँ अब हस्बेन्डको रूपमा कोही पनि हुनुहुन्न, त्यो चाहिँ मलाई पनि खट्किन्छ, ला मामु एक्लै हुनुहुन्छ जस्तो मलाई पनि लाग्छ होइन। तर त्योभन्दा बाहेक म त सबै एस्पेक्टहरूमा खुसी छु है। त्यही भएर अब उहाँले हामीलाई कहिले पनि फोन गर्नु भएन, त्यतातिर चाहिँ मेरो दिमाग खासै जाँदैन कि खासमा।
कति राम्रो, यो त हुनैपर्छ नि होइन?
हजुर हजुर
ओके, ल ठिक छ। अब हामी फेरि गीत सङ्गीततर्फै फर्किन्छौँ। त्योभन्दा अगाडि तपाईँको स्पर्शको पनि मैले थोरै कुराकानी गर्न चाहेँ, थोरै भनिदिनुहोस् न दर्शकहरूलाई।
हजुर हजुर हजुर
अब तपाईँ जतिको व्यक्तित्व नेपालमै केही गर्नुपर्छ भनेर चाहिँ लागिराख्नु भएको छ, एकदमै राम्रो कुरा पनि हो।
हजुर हजुर।
सो थोरै भनिदिनुहोस् स्पर्शको बारेमा।
सो स्पर्श चाहिँ made in Nepal clothing brand हो होइन।
जुन तपाईँले अहिले लगाइराख्नु भएको छ यो पनि स्पर्शकै हो नि होइन?
हजुर, यो पनि स्पर्शकै हो, हजुर, यो पनि उतैको हो होइन।
ओके।
सो हामी चाहिँ 2019मा इस्टाब्लिस भएको कम्पनी हो र स्पर्श इस्टाब्लिस हुनुभन्दा पछाडि चाहिँ के चाहिँ हामीहरूको विचारधारा हुन्छ नि, एउटा अब्जेक्टिभ चाहिँ के थियो भन्दाखेरि, जस्तो हजुरलाई थाहा छ नि अब नेपालमा कति धेरै गार्मेन्टहरू छ होइन, अनि कति त्यो सबै त्यो गार्मेन्टहरूमा चाहिँ जो राम्रै क्वालिटीको कपडाहरू बन्ने हो क्या।
छ छ हो।
अब त्यो हेर्दाखेरि नै लाउन नमिल्ने त्यस्तोवाला होइन, एकदमै प्रपर राम्रै क्वालिटीको ब्रान्डेड देखिने नै कपडाहरू बन्छ होइन। तर यहाँ कस्तो हुन्छ भन्दाखेरि नेपाली मान्छेहरूले बनाएको, नेपाली रिसोर्सेस युज गरेर नेपालमा बनाएको कपडाहरू जब बजारमा पुग्छन् त्यतिखेर चाहिँ फल्स ट्याग लागेर पुग्ने गर्छन् के होइन, XYZ falls tag लागेर पुग्ने गर्छन्।
हो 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 हो
र त्यो कुरा हेर्दाखेरि चाहिँ कस्तो मन खिन्न हुन्न भन्नु न, इफ नेपालमा बनेको कपडा हरेकचोटि बजारमा जाँदाखेरि फल्स ट्याग लगाएरै जाने हो भने नेपाली नाम चाहिँ कहिले हुने हो त इस्टाब्लिस्ड होइन।
हुने हो त। हो हो हो
हामी पनि बनाइरहेछौँ नि होइन, हाम्रै कपडाहरू लगाउने हो नि होइन नेपालमा त। तर फल्स ट्याग यो के को भनेर भन्दा यो XYZ ब्रान्डको भनेर लगाउनु होला, तर त्यो होइन नि त, त्यो त कतैबाट हुन्छ नि त्यो नक्कली कपी गरेर गराइएको हो नि त होइन।
हो हो हो
सो यस्तो गइराख्यो भने त नेपाली उत्पादनले कहिले नाम पाउने त होइन। नेपाली उत्पादनलाई नाम चाहियो नि त। हामी जस्तो कस्तो रमाएर योवाला ब्रान्डको ल्याइदिएर रहेछ यार भनेर लगाउँछौँ नि, विदेशबाट आएको साथीभाइहरूले ल्याउँदाखेरि त्यो हुन्छ नि, तर यो नेपाली ब्रान्ड हो हुन्छ नि, हेर्नुहोस् त कस्तो राम्रो रहेछ भनेर विदेशमा पनि त जानु पऱ्यो नि होइन।
पर्यो, हो हो।
हाम्रो उत्पादनले पनि नाम पाउनुपर्छ भन्ने हिसाबले चाहिँ स्पर्श क्लोदिङ चाहिँ 2019मा इस्टाब्लिस भएको हो। लाइफस्टाइल क्लोदिङ हो, हामी लाइफस्टाइलमा हुने लगभग सबै बनाउँछौँ, त्यस्तै हो।
ओके, भिजिट गर्न सक्नुहुन्छ होइन?
प्लिज प्लिज प्लिज, हाम्रो इमाडोल बोजूपोखरीमा फ्याक्ट्री आउटलेट छ, हाम्रो फर्स्ट फ्याक्ट्री आउटलेट चाहिँ यही वैशाखमा खोलेको हो, प्लिज आउनुहोस् न।
ओके, सायद त्यो आमाको प्रेरणाले होला तपाईँ पनि एकदमै धेरै एक्टिभ हुनुहुँदो रहेछ क्या।
मम्मीमा जस्तै भन्नुहुन्छ।
आमा जस्तै भएर अब जस्तो सिङ्गिङमा यस्तो राम्रो भइरहेछ स्वर वाइज होइन, जस्तो गीतहरू पनि सबै चलिरहेको छ, आफै नर्सिङ गरेर आउनुभएको, जो विदेशमा पढेर आउनुभएको होइन, यो त सानो कुरा होइन नि, सिरियसली नै के फेरि आफूले पनि केही गर्नुपर्छ भनेर हेर्नुहोस् त, कामदारहरूलाई तपाईँले रोजगार प्रदान गरिराख्नु भएको छ के, द्याट्स गुड के।
हजुर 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 हजुर, thank you so much.
कतिजना हुनुहुन्छ अहिले?
हामीहरूको टिममा अहिले चाहिँ 15जना हुनुहुन्छ।
प्रपर काम गर्ने चाहिँ
प्रपर काम गर्ने चाहिँ यति हो होइन। अब बाँकी चाहिँ हामीहरूको सुटहरू भइरहेको हुन्छ, कन्टेन्टको कामहरू भइरहेको हुन्छ, त्यतिखेर चाहिँ आउटसोर्स पनि गर्छौँ हामीले।
जसले रेगुलर मन्थली लिनुहुन्छ पैसा उहाँहरू चाहिँ कति?
हजुर, उहाँहरू चाहिँ त्यति जस्तो सेल्समा 1 2 1 2 3 3जना हुनुहुन्छ। अनि त्यसपछि हामीहरूको जुन प्रडक्सनमा हुनुहुन्छ नि त्यहाँ हुनुहुन्छ 7-8 जना हुन्छ नि, यसरी गरेर लगभग त्यस्तै 15जना पुग्छौँ हामी।
कति राम्रो, अझ अझ ठुलो बनाउने होला नि होइन चाहना?
अब ठुलो त त्यही त, अब हेर्नु न गार्मेन्ट इन्डस्ट्री भनेको चाहिँ म्यानुफ्याक्चरिङ इन्डस्ट्री चाहिँ ठुलै नै रहेछ क्या होइन। त्यही भएर अब I hope है अब राम्ररी हुँदै गयो, अब हाम्रो प्रडक्सन, हाम्रो क्वालिटी हुन्छ नि, हाम्रो आइडिया चाहिँ अब मन पराउँदै जानुभयो अभियसली ठुलो भइहाल्छ नि।
ओके, कार्यक्रमको अन्तिम अन्तिम बसाइमा पनि छौँ।
हजुर।
अब चाहिँ गीतहरूको तयारी तपाईँले अघि नै भन्नुभएको थियो पाइपलाइनमा छन् भनेर।
हजुर हजुर हजुर
सो अब रिसेन्टली रिलिज हुने गीत चाहिँ केही छन् भने?
हजुर छ। रिसेन्टली मेरो एसटी दाईसँगै रिलिज हुन लागेको छ एउटा गीत त आज भोलि नै रिलिज हुनुपर्ने भएको छैन, तर हुन्छ भन्ने कुरा छ है। त्यसपछि अर्को गीत छ, त्यसपछि जस्तो यो भजनहरू पनि गर्ने प्रोजेक्टहरू आइरहेछ अहिले, अब त्यसको पनि कुरा पक्का भयो, त्योहरू पनि गर्ने उसमा छ होइन। यस्तै यस्तै चाहिँ छन् त छ, अब मैले नि यसो सोच्दै गर्ने छन त्यही छ।
ओके, कुनै एउटा गीत अन्तिममा दर्शकलाई सुनाउन सकिन्छ?
एकान्छा यता हेर न, एकान्छा भनेको टेर न, एकान्छा जिस्काउँदा जिस्काउँदै अङ्गालोमा बेर न, एकान्छी चित्त नदुखाउन तरा रा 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 रा, के हो कुरा तिमी सुनाउन, न न न न न न न न न न। I'm so sorry, म लिरिक्स चाहिँ बिर्सेँ, तर गीत चाहिँ यही नै हो।
ओके, अन्तिममा अब तपाईँ यस्तो राम्री मान्छे होइन, गायिका मान्छे, Nursing होइन, स्पर्श चलाइराख्नु भएको मान्छे आउनु भएको छ भनेर चाहिँ हामीलाई केशरानी हेयर ओइलको तर्फबाट चाहिँ एउटा गिफ्ट ह्याम्पर तपाईँलाई दिनुहोस् भनेर पठाउनु भएको छ।
हजुर, thank you so much.
यो चाहिँ एकदमै 100% नेपाली प्रोडक्ट हो। यो चाहिँ मेड इन नेपाल हो।
Nepali made in Nepal हो यो पनि।
यो चाहिँ जडीबुटी तेल हो। यसले चाहिँ टाउको दुखेको होइन, कपालमा चाया छ भने र कपाल फुस्रो हुन्छ नि त होइन हाम्रो क्याजुअली बाहिर हिँड्दाखेरि, त्यो सबै समस्याहरूलाई चाहिँ यसले एकदमै समाधान गर्दो रहेछ।
हजुर हजुर हजुर
स्टिल म पनि लगाइराखेको छु होइन, राम्रो छ, यो नेपाली प्रोडक्ट हो र यसले चाहिँ केही हदसम्म कपाल झर्न रोक्छ र कपाल उमार्न पनि केही हदसम्म चाहिँ यसले सपोर्ट गर्दो रहेछ।
हजुर हो हजुर हजुर
100% उमार्छ त भन्दैन, तर सपोर्ट मात्रै गर्दो रहेछ यसले।
हजुर हजुर।
सो यो केशरानी हेयर ओइल तपाईँको लागि र तपाईँको केस असाध्यै राम्रो छ, मान्छे पनि राम्रै होइन, सो तपाईँलाई केही हदसम्म यसले सपोर्ट गर्नेछ। यो केशरानी हेयर ओइल तपाईँको लागि।
हस्, thank you so much. मलाई एकदम खुसी लाग्यो है। मेड इन नेपाल केश रानी जडीबुटी हर्बल हेयर ओइल पाएँ मैले आज। Thank you so much and I wish the brand a very good luck है।
Okay, अन्तिममा के भन्नुहुन्छ दर्शकलाई?
Thank you. दर्शकहरूलाई मैले के भन्छु भन्दाखेरि thank you so much for watching this show होइन। त्यही हो, अब के भन्ने, मेड इन नेपाल ब्रान्ड्सहरूलाई माया गर्दै गर्नुहोला, नेपाली गीत सङ्गीत सुन्दै गर्नुहोला र अब आफूलाई गर्नु मन लागेको कुराहरू गर्न कहिले पनि नहिचकिचाउनु होला होइन, त्यही नै हो।
Okay, thank you so much आइदिनु भयो।
Thank you so much, thank you so much.
र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो तपाईँ दर्शकमा आज असाध्यै धेरै चिर परिचित रहेको गीतहरूका होइन, धेरै गीतहरू गाउनुभएको छ उहाँले। तर हामीले कार्यक्रमको बसाइमा पनि धेरै कुराकानी गरेका थियौँ। उहाँ मिडियादेखि चाहिँ अलि टाढा टाढा हुनुहुन्थ्यो किनकि उहाँको धेरै कामहरू थियो। गीत चाहिँ गाइराख्ने, असाध्यै मिठो स्वर, धेरै दर्शकहरूले सुन्नुभएको, धेरै दर्शकहरू नचाउनु सफल हुनुभएकी गायिका रितिका श्रेष्ठ हुनुहुन्थ्यो आज हामीसँग कुराकानीको क्रममा। पक्कै पनि यो कुराकानी, यो बसाइ कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै प्रतिक्रिया पठाउन नभुल्नुहोला। र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस 4K टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।